अबको के हो भने अवस्थामा सुधार्न, व्यवस्थामा सुधार्न भन्ने हो। हरेक किसानको जीवनमा सुधार्ने हो। आज जुम्लाको कुनै किसानलाई हात खडा गरेर भन्नुहोस्, आज उसले पैसा कमाएको छ, यो सुधार्ने भनेको त्यहाँ। हिजो स्याउ कुहिएका थिए, आज स्याउ बिक्री भएका छन्। आज जानुहोस् एकछिन, अब पुल बनाउँदैछौँ, बाटो बनाउँदैछौँ, बिजुली बनाउँदैछौँ। हरेक किसानको जीवन स्तर उन्नति नै हाम्रो राजनीतिको प्रमुख उद्देश्य हुनुपर्छ। यसका साथ हामी जाने, हामीले राजनीति गर्नुलाई भोलि सरकारमा गयौँ, हामी राप्रपा सरकारमै जाला, अरू पार्टीहरूसँग मिलेर जाउँला, तर यहाँका युवाहरू खाडी जान रोकिएनन्। यहाँका युवाहरूले चुरो चौको गर्नका लागि भारतको दिल्ली र महाराष्ट्र र मुम्बई ताक्न बन्द गरेनन् भने हाम्रो राजनीति गरेको कुनै अर्थ हुन्छ? त्यसले अर्थ राख्दैन। त्यो भएको हुनाले अबको राजनीतिमा हामीले व्यवस्था परिवर्तन गरौँ भनेका छौँ। के का लागि परिवर्तन गरौँ भन्यो भने के हामीले दुई चारजना मान्छेलाई मन्त्री हुनका लागि, चार पाँचजना साथीहरूलाई हाहा हो गर्नका लागि भने हो? हामीलाई स्पष्ट थाहा छ, यो देशको व्यवस्था सुधारमा यदि प्रदेश संरचना खारेज गर्यौँ भने अहिले यो प्रदेशमा, यही सुदूरपश्चिम प्रदेशमा यो 8 वर्षमा 240 अरब भन्दा बढी रुपैयाँ खर्च भएको छ। 240 अरब भनेको कति हो? झन्डै 2 खरब 40 अरब पैसा। यदि 1 अर्बको एउटा मात्र फ्याक्ट्री लगाउने हो भने पनि 240वटा फ्याक्ट्री हुन्छ। एउटा फ्याक्ट्रीमा 5 लाख मान्छे मात्रलाई हामीले 500 जना मान्छेलाई मात्रै हामीले रोजगारी सिर्जना गर्ने हो भने लाखौँ जनालाई रोजगारी यहीँ सिर्जना गर्न सक्छौँ। त्यही भएर प्रदेश संरचना चाहिँदैन। त्यो पैसा हामी हस्पिटल बनाउँछौँ, त्यो पैसा हामी स्कुल सुधार्छौँ, त्यो पैसा हामी उद्योग कल कारखानामा लाउँछौँ। त्यही भएर प्रदेश संरचना खारेजी गरेको छौँ भन्न हामीले सक्नुपर्छ। त्यसका लागि हामीले